साधारण ब्याजको बारेमा तपाईलाई थाहा हुनुपर्छ, मलाई पनि थाहा हुनुपर्छ, बिजनेस गर्ने मान्छेलाई पनि थाहा हुनुपर्छ, ऋण लिने मान्छेलाई पनि थाहा हुनुपर्छ, साथसाथै ऋण दिने मान्छेलाई पनि थाहा हुनुपर्छ। तपाईँ एउटा उमेरमा पुगिसकेपछि बिजनेस गर्न चाहनुहुन्छ, त्यसको लागि काहीँ ऋण लिन चाहनुहुन्छ भने त्यतिखेर कति प्रतिशत ब्याजदर हो भन्ने कुरा, कति प्रतिशत ब्याजदर हो, त्यसको आधारमा कति रुपियाँको कति ब्याज हुने रहेछ भन्ने कुरा तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ। अनि त्यसपछि यदि तपाईँले कतै अथवा ब्याङ्कतिर अथवा कसैलाई ऋण दिनुभयो भने त्यतिखेर पनि कति प्रतिशत चाहिँ ब्याज आउँछ भने त्यसको आधारमा तपाईँलाई ब्याज हिसाब गर्न आउनुपर्छ। त्यसको लागि तपाईँले यो कक्षा 8मा रहेको साधारण ब्याजसँग सम्बन्धित नियम चाहिँ जान्नुपर्ने हुन्छ है त। त्यसपछि यसमा चाहिँ समयले कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। नमस्ते and welcome back to my YouTube channel. साथीहरू, आज पनि हामी my student asked me सिरिजको 13th भिडियोमा साधारण ब्याजसँग सम्बन्धित क्वेसनहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हामीलाई पक्कै पनि साधारण ब्याजसँग सम्बन्धित विभिन्न कुराहरू हामीलाई सुरुमा त थाहा हुनुपर्छ। साधारण ब्याजमा सुरुमा त थाहा हुनुपर्ने कुरा भनेको सङ्केतहरूको कुरा हो, होइन? सङ्केतहरूको कुरा गर्दाखेरि सावालाई केले जनाइन्छ? सावालाई पीले जनाइन्छ, अनि ब्याजलाई आईले जनाइन्छ, त्यसपछि पी, त्यसपछि ब्याज दरलाई आरले जनाइन्छ, त्यसै गरी समयलाई टीले जनाइन्छ, त्यसै गरी मिश्रधनलाई एले जनाइन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। त्यसपछि यिनीहरूको सूत्रहरू पनि पक्कै पनि यो क्लासमा पनि हेर्नुभएको होला। आज भने हामी जस्ट प्र्याक्टिसको लागि टेन्सेटको क्वेसनहरू सल्भ गर्ने हो साथीहरू। त्यही भएर चाहिँ अब प्र्याक्टिसका लागि हामीले यहाँ टेन्सेटको निमा पब्लिकेसन टेन्सेटको क्वेसन नम्बर 8 देखिएको क्वेसनलाई लिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। विशाल मगरले, कसले? विशाल मगरले यहाँ चाहिँ मगर केटाले के गरेर रहेछ भन्दाखेरि 35,000 वार्षिक 12% ब्याज दरमा 2 वर्षका लागि एउटा बैङ्कमा जम्मा गरेछन्। ब्याङ्कमा ड्याममै जम्मा गरेको रहेछ साथीहरू 35,000 12% ब्याज दरमा। अब हामीलाई ए नम्बर भनेको छ मिश्रधन एलाई पिटिआर को रूपमा व्यक्त गर्नुहोस् भनेको छ। पिटिआर भएको मिश्रधनको सूत्र लेख्नु पर्यो। त्यो सूत्र के हुन्छ त? पक्कै पनि यदि तपाईँले मिश्रधन यो साधारण ब्याजको पाठलाई एकचोटि मात्रै पनि किताबमा हेर्नुभएको छ भने, तपाईँले पढ्नुभएको छ भने तपाईँलाई थाहा छ ए बराबर के हुन्छ त? P bracket 100 plus TR upon 100 हुन्छ। त्यसै गरी विशालले 2 वर्षमा कति ब्याज पाउँछन्? अब 2 वर्ष ब्याङ्कमा त राख्यो, पैसा त बढाएर पाउनु पर्यो होइन, कति पाउँछन् त भन्दाखेरि त्यो चाहिँ हामीले सूत्र प्रयोग गरेर हिसाब गरेर देखाउनु पर्यो। के गरेर देखाउनु पर्यो? हिसाब गरेर देखाउनु पर्यो है त। अब यसलाई हेरौँ। यसरी चाहिँ हामीले हिसाब गरेका छौँ। पक्कै पनि मैले भनिहालेँ सावालाई केले जनाइन्छ त? पीले जनाइन्छ भनेर भनिहालेँ। सावालाई पीले 35,000 छ, आर भनेको 12% छ, त्यसपछि टी भनेको कति छ? 2 इयर्स छ। अनि बी नम्बरमा हामीलाई के सोधेको छ? आई सोधेको छ। आई भनेको के हो त? पिटिआर अपन 100 हो। पी भनेको 35,000, टी भनेको 2 वर्ष र आर भनेको 12%। 0 0 काट्यो, बाँकी रहेको 135, 135 हो कि 350 हो? 350, 350 इन्टु 2 इन्टु 12 गर्दाखेरि कति हुन्छ त? 8,400 रुपियाँ चाहिँ ब्याज रुपियाँ। ल, ब्याज रकम चाहिँ 2 वर्षमा 8,400 रुपियाँ आउने रहेछ 35,000को, यदि 12% ब्याजदर हो भने। त्यसपछि हामीलाई सी नम्बरमा सोधेको छ सावा अथवा मूलधन, यसलाई धनराशि, मूलधन अनि त्यसपछि सावा, यो तिनवटा नामहरूले चिनिन्छ है त। त्यसपछि अनि मूलधन र के को अनुपात पत्ता लगाऊ भनेको छ त? मिश्रधनको अनुपात पत्ता लगाऊ भनेको छ। मिश्रधन र मूलधनको अनुपात पत्ता लगाउनका लागि मूलधन त हामीलाई थाहा छ, सावा त थाहा छ, तर मिश्रधन थाहा छैन नि त। मिश्रधन कति हो भन्ने कुरा। मिश्रधन भनेको के हो त? ब्याज सहितको रकम, सावा र ब्याज दुवैलाई जोडेर आउने रकम चाहिँ के हो? मिश्रधन हो। त्यही भएर ए बराबर पी प्लस I गर्छ। पी भनेको 35,000, आई भनेको कति? 8,400 गर्दाखेरि 43,400 आयो। अब यसको अनुपात पत्ता लगाउनु पर्यो। अनुपातको लागि के गर्नु पर्यो त भन्दाखेरि यसपछि यो चाहिँ ए पत्ता लगाउने अर्को सूत्र हो है। ए चाहिँ हामीले पी प्लस I गरेर पनि पत्ता लगाउन सक्छौँ। त्यसपछि P bracket 100 plus TR upon 100 यो फर्मुला युज गरेर पनि पत्ता लगाउन सक्छौँ। त्यसपछि यहाँ भनेको हाम्रो पी र ए को अनुपातको लागि पी भनेको 35,000, ए भनेको 43,400। अब यसरी गर्दाखेरि 0 0हरू त काटिहाल्यो। त्यसपछि 350 अपन 434 यहाँ बचेको छ। कति बचेको छ त? 350 अपन 434 बचेको छ। अब यसलाई चाहिँ यो रुट खण्डीकरण गरेर टुक्राएर गर्दाखेरि पनि लास्टमा बाँकी भनेको 25 अपन 31 बाँकी रहन्छ। त्यसरी गर्दा पनि हुन्छ। अर्को भने चाहिँ क्यालकुलेटरमा त्यो मोड 3मा फ्र्याक्सन मोड अन गरेर पनि हामीले सजिलै तरिकाले गर्न सक्छौँ। यो 350 लाई 350लाई पनि 14ले निशेष भाग जाँदैछ भने 434लाई पनि 14ले निशेष भाग जान्छ। यसको मतलब 25 इन्टु 14 गर्दाखेरि 350 नै हुन्छ। त्यसै गरी 31 इन्टु 14 गर्दाखेरि पनि 434 हुन्छ, जसको कारणले 14 14 काटेर 25 भने 31 बाँकी रहन्छ। यसलाई चाहिँ 25 is to 31को रूपमा लेख्न सक्छौँ। यहाँ चाहिँ हामीले क्यालकुलेटरबाट अझ डाइरेक्ट गर्न सक्छौँ। कुन क्यालकुलेटर भन्दाखेरि साइन्टिफिक क्यालकुलेटरबाट। यदि तपाईँहरू यस विषयमा पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, calculator basic scientific calculator knowledge भनेर यो कमेन्ट गर्नुहोला होइन। त्यही अनुसारको हामीले यहाँतिर चाहिँ अनुपात पत्ता लगाउनको लागि, त्यसपछि लघुत्तम पदहरू पत्ता लगाउनका लागि यसमा चाहिँ क्यालकुलेटरमा धेरै कुराहरू चाहिँ हामीलाई अलरेडी दिएको हुन्छ। साइन्टिफिक क्यालकुलेटरमा धेरै सुविधाहरू छन्। अब त्योसँग सम्बन्धित भिडियो चाहनुहुन्छ भने basic knowledge of scientific calculator भनेर कमेन्ट गर्नुहोला है त। त्यही अनुसार हामी गर्नेछौँ। त्यसपछि यो 8 नम्बरमा गरेपछि अब 9 नम्बरको हेरौँ है त। 9 नम्बरमा क्वेसन कस्तो छ त? 9 नम्बरमा भनेको छ कुनै धनराशिको वार्षिक कति रहेछ? 6 whole number 1/2% साधारण ब्याज दरले 4 वर्षको मिश्रधन कति हुने रहेछ? 18,900 हुन्छ। 4 वर्षको यो चाहिँ मिश्रधन छ है त। यो ब्याज दर छ, यो समय छ। अब हामीले साधारण ब्याज निकाल्ने सूत्र, यो सूत्र भइहाल्यो। उक्त धनराशि कति रहेछ भनेको सावा पत्ता लगाउनु पर्यो। धनराशि पत्ता लगाऊ भनेपछि सावा पत्ता लगाउनु पर्यो। मिश्रधन र मूलधनको अनुपात, मूलधन भनेको फेरि के हो? धनराशि हो, सावा हो होइन। यहाँ अनुपात पत्ता लगाउनु पर्यो यसमा पनि, सी नम्बरमा पनि। अब यही अनुसार गर्छौँ है त। सुरुमै यो ए नम्बरको त यो सूत्र नै भइहाल्यो। सूत्र भइसक्यो। बी नम्बरमा चाहिँ हाम्रो के सोधेको छ त? पी सोधेको छ। त्यही भएर आर बराबर के लेख्छ त? आर बराबर 6 whole number 1/2, 6 whole number 1/2 भनेको के हो? 6.5% हो। कसरी त भन्दाखेरि यो 6 त पूर्ण सङ्ख्या भइहाल्यो, त्यसपछि 1/2 भनेको 0.5 हो नि त होइन। 6.5% हुन्छ। यसरी आरको मान चाहिँ टी बराबर 4 इयर्स, ए बराबर भनेको मिश्रधन बराबर कति छ त? 18,900 छ। त्यसपछि हामीलाई सोधेको छ P equals to what, P equals to what कसै के हुन्छ त भन्दाखेरि अब यो फर्मुला युज गर्छ है। ए को मान दिएको छ नि त होइन। पीको फर्मुला नभए P equals to I into 100 upon TR पनि हुन्छ। तर हामीलाई के को मान छैन त भन्दाखेरि आईको मान छैन नि त, यो आईको मान छैन। त्यही भएर यो ए को मान चाहिँ भएको कारणले ए बराबर P bracket 100 plus TR upon 100 गरिदिएर यो फर्मुला युज गर्छ। अब यो फर्मुला युज गर्दाखेरि के हुन्छ हेरौँ है त। ए को मान कति छ त? 18,900 छ। टीको मान 4 छ भने आरको मान कति छ? 6.5 छ। त्यसपछि पीलाई जस्तोको तस्तै राखियो। अब यो 100ले यता मल्टिप्लाई गर्न चाहन्छु, किन त भन्दाखेरि यहाँ डिभाइडमा छ नि त होइन। 100ले मल्टिप्लाई गर्दा जाँदाखेरि दुईवटा जिरो यहाँ थपियो, equals to P 100 plus 4 into 6.5 गर्दाखेरि चाहिँ 26 हुन्छ। यिनीहरू जोड्दाखेरि कति हुन्छ? 126 हुन्छ। त्यसपछि 126ले डिभाइड गर्दाखेरि चाहिँ पीको मान कति आएको छ त? 15,000 रुपियाँ चाहिँ पीको मान रहेछ है त। सी नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त भन्दाखेरि सी नम्बरमा हामीलाई सोधेको छ यसमा ए र पीको अनुपात, के को अनुपात? ए र पीको अनुपात सोधेको छ साथीहरू। ए र पीको अनुपात सोधेको छ। ए भनेको कति छ? 18,900 छ। ए भनेको कति छ त? 18,900 छ। त्यसपछि पी भनेको कति छ त? 15,000 भनेर हामीले पत्ता लगायो। त्यसपछि यहाँ पनि के हुन्छ त भन्दाखेरि यहाँ तिनवटा, दुईवटा जेरो, दुईवटा जेरो काटियो। जेरो काटिसकेपछि के बाँकी रहेको छ त भन्दाखेरि यहाँ 189 बाँकी बसेको छ भने यसमा 150 बाँकी बसेको छ। 150, 50 इन्टु 3 गर्दाखेरि 150 हुन्छ। त्यसै गरी 63 इन्टु 3 गर्दाखेरि 189 हुन्छ। त्यहाँबाट 3 3 काटिन्छ, बाँकी रहन्छ 63 अपन 50। यसलाई 63 is to 50 लेख्न सकिने भयो। अब साइन्टिफिक क्यालकुलेटरमा हेर्ने हो भने यहाँ फ्र्याक्सन मोडबाट हामी डाइरेक्ट पत्ता लगाउन सक्छौँ। यो चाहनुहुन्छ भने यसको लागि कमेन्ट गर्नुहोला भनेर पनि मैले भनिसकेको छु है त। त्यसपछि अब हामी क्वेसन नम्बर 10मा हेर्छौँ है। क्वेसन नम्बर 10मा के भनेको छ त? हर्कमानले एउटा वाणिज्य बैङ्कबाट 13% साधारण ब्याजमा 50,000 ऋण लिएको रहेछ। उनले रु 63,000 तिरेर ऋण चुक्ता गरेछन्। अब 63,000 तिरेर ऋण चाहिँ चुक्ता गरिसक्यो। त्यसो भए ब्याजदर केलाई भनिन्छ भनेको छ। किन ब्याजदर भनेको प्रति 100 रुपियाँमा भनेको 100 रुपियाँमा एक वर्षमा तिर्ने रकमलाई के भनिन्छ? ब्याजदर भनिन्छ। सामान्यतया हाम्रो ब्याजदर चाहिँ प्रत्येक वर्षमा चाहिँ हिसाब भइरहेको हुन्छ कि होइन। यो ब्याङ्किङ कारोबारको क्षेत्रमा यो गाउँघरमा चाहिँ अब छुट्टै खालको हुन्छ। यो चाहिँ हाम्रो 100 कडा 2, 100 कडा 3 भनेर यस्तो यस्तो खालकोहरू हुन्छ। यदि यसको बारेमा पनि भिडियो चाहनुहुन्छ भने त्यसको बारेमा पनि म बनाउन रेडी हो। तर अहिले चाहिँ ब्याजदर भनेको के बुझ्नु पर्यो त भन्दाखेरि एक वर्षमा रु 100मा एक वर्षमा रु 100मा आउने ब्याज रकमलाई ब्याज दर भनिन्छ भनेर लेख्दा पनि हुन्छ, अथवा एक वर्षमा रु 100मा थपेर आउने रकमलाई ब्याज दर भनिन्छ, यसरी लेख्दा भइहाल्यो है त। त्यसपछि उनले जम्मा कति ब्याज तिरेछन् भनेको छ। ब्याज भनेको आय पत्ता लगाउनु पर्यो बी नम्बरमा। सी नम्बरमा उनले कति वर्षपछि ऋण चुक्ता गरेछन् भनेपछि समय पत्ता लगाउनु पर्यो है सी नम्बरमा चाहिँ। अब यही अनुसार यसलाई गरौँ है त। 10 नम्बरको चाहिँ सुरुमा हामीलाई के सोधेको छ त भन्दाखेरि बी नम्बरमा चाहिँ के सोधेको छ, आय पत्ता लगाउनु पर्ने छ होइन। आर बराबर 13%, पी बराबर 50,000, ए बराबर 63,000 छ। अनि त्यसपछि आय पत्ता लगाउनु पर्ने छ, ब्याज पत्ता लगाउनु पर्ने छ। ब्याज भनेको के हो त भन्दाखेरि मिश्रधनबाट सावा घटाउँदाखेरि के आउँछ त, मिश्रधनबाट सावा घटाउँदाखेरि ब्याज आउँछ। आयको फर्मुला एउटा PTR upon 100 पनि हो, तर हामीलाई यहाँ पी मात्रै छ, आर पनि छ, तर टी छैन नि होइन। यसको मतलब हामीले अर्को तरिकाबाट पनि पत्ता लगाउन सक्छौँ। फेरि आई भनेको के हो त, ब्याज भनेको चाहिँ मिश्रधनबाट सावा घट्दाखेरि आउने रकम हो नि त होइन, सरी। यसरी यहाँ एबाट पी भनेको 63,000बाट यो 5,000 लेखेको छु, 50,000 घटाउँदाखेरि कति हुन्छ त, 13,000 हुन्छ। यो चाहिँ हाम्रो आयो। त्यसपछि सी नम्बरमा चाहिँ टी सोधेको छ। टीको फर्मुला त हामीलाई थाहै छ, I into 100 upon PR हुन्छ। आई भनेको कति छ, 13,000 छ, इन्टु 100को ठाउँमा 100 नै राखियो। पी भनेको कति छ, 25,000 छ। 25,000को यहाँ 1 2 3 4, चारवटै जेरो काटियो होइन, चारवटै जेरो काटियो। त्यसपछि यो 13ले 13 पनि काटियो, यहाँ 10 बाँकी छ, यहाँ 5 बाँकी छ। 10लाई 5ले भाग गर्दाखेरि कति हुन्छ त, 2 वर्ष चाहिँ यसको एन्सर हुन्छ है त। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ साथीहरू। अझै पनि क्वेसनहरू बाँकी चाहिँ छ। यहाँतिर हेरौँ त, 8 नम्बरतिर यहाँ एउटा यो चाहिँ हाम्रो एउटा क्वेसन पेपरमा मैले भेटेको थिएँ क्वेसन, तल दिएको मध्ये कुन चाहिँ सही छ भनेको छ। यस्तो खालको क्वेसन पनि आउन सक्छ है। घाताङ्कको नियमअनुसार यो सही छ कि यो सही छ कि यो सही छ कि यो सही छ, हेरौँ त। यक्सको पावर यम यक्सको पावर यन हुँदाखेरि आधार सेम रहन्छ, पावर चाहिँ घटिन्छ। यो त पक्कै पनि रङ भयो होइन, बिचमा गुणन चिन्ह भएपछि त पावर त जोडिन्छ नि त। अनि त्यसपछि यक्सको पावर यम भाग यक्सको पावर यन भयो भने यक्सको पावर यम भाग यन हुन्छ अरे, पक्कै पनि यहाँ त घटाउनु पर्ने, तर यहाँ भाग चिन्ह छ, त्यही भएर यो पनि रङ भयो। त्यसपछि यहाँ यक्सको पावर यमको होल पावर यन छ, यहाँतिर चाहिँ यक्सको पावर यम प्लस यन रे, यहाँ त आधार सेम अनि पावर फरक हुँदाखेरि चाहिँ पावर जोडिने हो, तर यहाँ त पावरको पनि पावर हुँदाखेरि गुणन हुनुपर्थ्यो, यहाँ जोडेर देखाएको छ, त्यस भएर यो पनि रङ भयो। यसको मतलब लास्टकै हाम्रो सत्य भयो, लास्टकै हाम्रो ट्रु भयो, आइभीको चाहिँ हाम्रो एन्सर मिल्यो होइन त। अनि त्यसपछि यहाँतिर भनेको छ ए प्लस बीको whole square equals to A square plus 2ab हुन्छ भने चित्रद्वारा देखाउनुहोस् भनेको छ साथीहरू। चित्रद्वारा देखाउने क्वेसन चाहिँ हामीले 7 क्लासतिर पनि पढेको हुन्छ, तर 8 क्लासको पनि कुनै कुनै सेटहरूमा चाहिँ राखिएको कारणले इक्जाममा आउने सम्भावना चाहिँ हुन्छ। त्यसपछि खण्डीकरण गर्नुहोस् भनेको चाहिँ यस्तो चारवटा पदवालाको, त्यसपछि अर्को भनेको यहाँतिर मसा पत्ता लगाउनु पर्नेछ र यहाँ एउटा सरल पनि गर्नुपर्नेछ। यिनीहरूलाई हामी अर्को भिडियोमा समेट्नेछौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।